न मैले देखाने माछी काँडे डाँडैले छेकाने, डाँडैले छेकाने। यो खैजडी के को गोराको छालाको बाउबाजेको पालाको, यो खैजडी के को गोराको छालाको बाउबाजेको पालाको, यो खैजडी के को गोराको छालाको बाउबाजेको पालाको।
दर्शकहरू नमस्कार, तपाईहरुले सुनिहाल्नुभयो हामीले आज स्टुडियोमा निम्त्याएका छौं प्रसिद्ध लोक गायक नविन पौडेल, त्यसैगरी लोक गायिका अमृता लुङ्गेली मगर। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। र न्युज 24 टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, जसले आज न्युज 24 टेलिभिजन क्लिक गरेर हेर्नु भएको छ, रिमोटलाई कतै नपठाउनु होला। हामी सँगै छौँ, सँगै नाच्छौँ,
र आज हामी थुप्रै लोकगीतहरू सुन्नेछौँ होइन, तपाईँका प्रसिद्ध गीतहरू सुन्नेछौँ
एकदमै एकदम एकदमै सुन्नेछौँ, मजाले सुन्नेछौँ। हामी करिब कति समय रहन्छौँ त्यतिन्जेलसम्म बहिनी अमृता र हामीले सँगसँगै गीत गाउनेछौँ। बहिनीका नि गीत छन्, मेरा नि गीत छन्, विकासजी सँगै रहेर न्युज 24 टेलिभिजन रमाइलो गर्नेछौँ एकछिन।
पक्कै पनि। र तपाईँले अघि जुन गीत गाउनुभयो नि, यो गीत गाउन कसरी सिक्नुभयो?
हजुर,
यो गीतहरूको उठान अथवा यो गीतका शब्दहरू कहाँबाट ल्याउनु भयो?
जस्तो यिनीहरू त एउटा संस्कृतिपरक संस्कृति जगेर्नामा हिँडिरहेका जुन हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरूले नै गाएका गीतहरूलाई मैले टपक्क टिपेको मात्रै हो। म सानो हुँदाखेरि त्यो सानो बालापनमा जब म अलिअलि जान्ने बामे सरेँ, त्यति बेलादेखि नै यी गीतहरू गाइन्थ्यो, अनि हामी सुन्यौँ। एउटा भन्छ नि, सुगालाई रटान गर्यो भने त्यो सुगा रटाएपछि सुगाले त्यही कुरा भन्छ भने जस्तै हामीले सानैदेखि यस्ता गीतहरू, यस्ता प्रकृतिका रोइला, ख्याली, चुड्का, भजनहरू हामीलाई रटान भयो सुरुदेखि नै। किनभने गाउँ ठाउँ बस्ती वरिपरि समाजमा जताततै यस्तै प्रकृतिका गीतहरू गाइने गरिन्थ्यो। जहाँ गए पनि त्यही सुन्नु पर्ने, जहाँ गए पनि त्यही गाउनु पर्ने, गुनगुनाउनु पर्ने भएको कारणले सानैदेखि नै त्यो सुनेका कुराहरूलाई टपक्कै टिपेर ल्याएको। अहिले मैले गाएको गीत पनि यो बच्चैदेखि सुनेको गीत हो।
र लोकगीतमा पनि सुर ताल हुन्छ नि, जसरी तपाईँ अहिले एउटा स्थापित गायक बनिसक्नु भएको छ, सुर तालमा गाउनुहुन्छ।
हजुर
तपाईँले जति बेला बच्चा हुँदाखेरि अथवा तपाईँ किशोर हुँदाखेरि, अहिले पनि किशोर जस्तै देखिनुहुन्छ, अलिकति मेकअप गर्नुभएको छ होइन, र त्यति बेला सुनेका ती गीतहरू सुन्दाखेरि सुरताल मिलेका हुन्थे, अहिले तपाईँले मूल्याङ्कन गर्दाखेरि?
हजुर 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 हजुर। त्यति बेला सुरताल मिलेका हुने थिएनन्, किनभने सुर केले मापन गर्छ, ताल केले मापन भन्ने हुन्थेन हाम्रो। मलाई तालमा बरु खैजडी हुन्थ्यो, घुम घुम पाकुम घुम घुम पाकुम खैजडी हुन्थ्यो, त्यसले ताल दिन्थ्यो, खैजडी मजुरा हुन्थ्यो। सुरको खासै ख्याल थिएन, ख्याल पनि थिएन, त्यति बेला खासै मतलब पनि थिएन सुर भन्ने। पछि पछि अलिकति विकसित रूप अलिक विकसित हुँदै गएपछि त्यति बेला खास गाउने भनेको पूजा गर्दाखेरि अझै वास्तवमा भन्नुहुन्छ भने म पहिल्यैदेखि जातको विरोधी, जातीय जातीय अन्तर्जातीय उजातीय भन्न हुन्न भन्ने विरोधी मान्छे हो सुरुदेखि नै। त्यति बेला के हुन्थ्यो भने अलि सम्भ्रान्त वर्गका मान्छेहरूले चाहिँ रोइला ख्याली भजन गाउने हो, अहिले गाउने होइन है भन्ने टाइपको हुन्थ्यो। त्यति बेला कहाँको सुर पाउने, कहाँको ताल पाउने। त्यहाँ ब्राह्मण जातिहरूले पूजाआजा गर्दाखेरि उनीहरूले गरेको पूजाआजामा गीत गाइन्थ्यो, हामीले गीत गाउने खैजडी बजाएर कहाँको ताल हुने कहाँको सुर हुनु। अलिक पछिल्लो समयमा विकसित हुँदै आउँदाखेरि कता कता हार्मोनियमहरू युज भएको, अनि त्यो हार्मोनियमको तालमा होइन सुरमा गाएको भने अलिअलि जाने मात्रै, तर त्यो त्यति युज भएन हामीलाई। सुर भन्ने त थाहै भएन, ताल भन्ने चाहिँ खैजडीको ताल भन्ने हुन्थ्यो।
अहिले तपाईँहरू सुर ताल मिलाएर गाउनुहुन्छ कि जसरी गाउँमा तपाईँका गाउँमा गाइन्छ नि, पाखा पखेरा पँधेरी जाँदा गाइन्छ, त्यसै गरी गाउने हो?
हजुर अहिले हामी सुर ताल मिलाएर गाउँछौँ। जस्तो हामीसँग हार्मोनियम हुन्छ अथवा किबोर्ड हुन्छ, हामीसँग आधुनिक वाद्ययन्त्रहरू, तिनीहरूले सुर मिलाएर तिनीहरूसँगै बाजाको पनि सुरमा सुर ल्याएर अनि बल्ल ताल दिएर हामी गीत गाउने गर्छौँ। अहिले जहाँ पनि स्टुडियोमा भयो भने पनि त्यसरी हुने भइहाल्यो। अनि लाइभ हामी विशेष गरी स्टेजमा लाइभ पर्फर्म गर्छौँ धेरै जसो। लाइभ पर्फर्म गर्दाखेरि त हामी त्यसै गरी सुर ताल मिलाएरै गाउँछौँ।
अमृता मगरज्यू, तपाईँले चाहिँ कसरी गाउन सिक्नुभयो लोकगीत?
गाह्रो छ नि है, त्यसमा मिलाउनु पर्यो, भाका मिलाउनु पर्यो, तत्काल यसमा चाहिँ कुन जवाफ फर्काउने भनेर सोच्नु पर्यो, गाह्रो छ।
हजुर हजुर हजुर
फेरि यो गीतका भाकाहरू पनि बेग्ला बेग्लै छन्, कसरी सिक्नुभयो?
हजुर। म पनि त्यस्तै दाइले भन्नुभयो जस्तै अब एउटा गाउँघरमा पाखा पखेरामा जन्मेर हुर्किएको मान्छे, त्यस्तै गाउँमा पहिला पहिला अब सुर ताल भन्ने खासै थाहा हुन्थेन हामीलाई, हचुवाको भरमा गाइन्थ्यो घाँस दाउरा जाँदाखेरि रेडियोमा गीत सुनेर भने। अहिले चाहिँ अब त्यतिखेर भन्दा अलिक फरक, अब अलिअलि सङ्गीतको ज्ञान पनि भयो, अब अलिकति अनुभव पनि भयो, धेरै अनुभव सँगाल्यो भने धेरै ठाउँमा हिँड्ने डुल्ने गर्दाखेरि अलिकति अनुभव बटालेर अहिले बटुलेर चाहिँ मतलब ताल र सुरमै मिलाएर गाउँछु। पहिला पहिला गाउँमा हुँदा चाहिँ त्यस्तो दोहोरी गाउनु पनि अलि अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो जस्तो लाग्थ्यो, अहिले त बानी भयो,
किन गाउँमा किन गाह्रो लाग्छ तपाईँलाई?
बानी भएन नि त, अहिले त रेगुलर गाउँछु होइन।
जिस्काउँथे गाउँका ठिटाहरूले?
गाउँको ठिटाहरूले जिस्क्याउने भन्दा पनि
त्यो दोहोरी भन्ने एकले अर्कासँग दोहोरी गाइन्छ भन्ने नै त्यति बेला मान्छेलाई कल्पना हुन्थेन कि, उही मेला पर्व हुँदा मात्रै हो। जस्तो मैले जस्तो बहिनीहरूले गाउँठाउँबाट सुरुदेखि फलो गरौँ भने अर्काको फलो गर्ने नै हो। अग्रजको फलो गर्दाखेरि हामीले एक्लै एक्लै फलो गर्थ्यौँ क्या। उही मेला पर्व भेट्यो भने बल्ल अर्कासँग दोहोरी गाउने, हाम्रोतिर पश्चिमतिर भन्ने भने छेप्पन लाउने भन्ने थियो।
तपाईँको पश्चिममा घर कहाँ हो?
पाल्पा
पाल्पा। तपाईँको पाल्पा, तपाईँको काभ्रे होइन?
मेरो काभ्रे।
काभ्रे।
हजुर,
तपाईँ काभ्रेमा गाउँ पाखा पखेरीमा घाँस दाउरा पँधेरी जाँदाखेरि तपाईँका दिदी बहिनी साथी सङ्गीले कुनै गाएको गीत सम्झिनुहुन्छ अहिले?
हाम्रो चाहिँ काभ्रे जिल्लालाई विशेष गरी काठ क्षेत्र भनिन्छ, काठे गीतहरू गाइन्थ्यो। मैले पनि त्यस्तै गीतहरू गाउँथेँ पहिला गाउँमा हुँदाखेरि।
एउटा गाइदिनुहोस् न त्यति बेलाको सम्झनामा।
हजुर, म एकदम सानो छँदा मलाई एकदम मनपर्ने त्यतिखेर गाउँघरमा यस्तो मेलापात पूजापाठ भयो भने गाउने हुन्छ, एक टुका गाइन्छु। हे तिमी उता म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, गमलामा जाई म त जान्छु बसाइ। तिमी उता म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ। सानो छँदा गीत गाउने।
तपाईँको पाल्पा क्षेत्रमा, पश्चिम क्षेत्रमा गाउने गीतहरू तपाईँले त अझै ठिटीहरू पनि जिस्काउनु भयो होला। तपाईँ एकदमै देख्दाखेरि पनि अलिकति ठट्याउलो पारा अथवा हाँस्ने खेल्ने टाइपको चञ्चले स्वभावको, मसँग हामीसँग अहिले कुरा गर्दाखेरि पनि त्यो झल्किन्छ।
हजुर, चञ्चले स्वभाव। एउटा कुरा के छ भने विकासजी, हामी गीत सङ्गीतमा लागेका, यो गीत साङ्गीतिक क्षेत्रमा लागेका जो कोही पनि चञ्चले स्वभाव हुनुपर्छ भन्ने लाग्छ मलाई। चञ्चले स्वभाव भएर नै स्टेजमा पर्फर्म देखाउन पनि सकिन्छ,
गम्भीर प्रकृतिका मान्छेहरूले लोकगीत गाउन सक्दैनन्, तर
सक्छन्, गम्भीर प्रकृतिका पनि सक्छन्। तर जति पनि गम्भीर प्रकृतिका कलाकारहरू हुनुहुन्छ उहाँहरू स्टुडियोमा सीमित हुनुहुन्छ, बाहिर त्यति चमक धमक देखाउन अलिक गाह्रो छ उहाँहरूलाई।
हाउभाउ देखाउनुपर्छ।
एकदम बाहिर निस्किसकेपछि जस्तो स्टेजमा हामी, मैले भने सुरुमै भने हामी स्टेजमा पर्फर्म देखाउने कलाकारहरू अलिकति फन्नी स्टाइलको हुनैपर्छ क्या।
आहा,
आफै फन्नी स्टाइलको नहुने हो भने अर्कालाई इन्टरटेनमेन्ट दिन सकिन्न। त्यस कारणले म सानैदेखि पनि
गाउँमा कति ठिटीहरू जिस्काउनु भयो त त्यसो भए?
अब गाउँमा के हुन्थ्यो भने बालापन हो, गाउँमा बस्दासम्म हजुरको 10 कक्षासम्म पढ्दासम्म पाल्पाको दर्लम डाँडा उच्च माविमा पढियो। 10 कक्षासम्म पढ्दाखेरि त्यो जिस्काउने भन्ने खुलेर होइन, भित्रभित्र पढ्न जाँदाखेरि सँगै पढ्ने साथीहरूलाई, क्लासमेटलाई चाहिँ अलिअलि रमाइलो गर्ने, जिस्काउने, अब गीत सङ्गीतमा त्यो भइहाल्थ्यो।
अथवा रमाइलो गरियो भनौँ न,
पछि पछि गीत सङ्गीतमै लागिसकेपछि जिस्काउने भन्दा पनि हामीलाई त्यो फ्यान बनेर आउने त्यस्तोको माहौल त्यस्तो बढी भयो।
त्यति बेलाको सम्झनामा गाइएका गीतहरू केही छैन?
त्यति बेलाको ठ्याक्कै अहिले सम्झना आउँदैन। अहिले के भयो भने मैले अघि गाएँ नि त, यो के अरे यो खैजडी के को, गोखराको छालाको, बाबुबाजेको पालाको लगायतका यस्ता यस्ता टाइपका गीत गाउँथ्यौँ कि हामी सुरुमा, यस्ता टाइपका गीत गाउँथ्यौँ। अनि त्यसपछि स्वर्गीय लोकबहादुर छेत्री अनि आदरणीय गुरु नारायण रायमाझी लगायतका गीतहरू, बमबहादुर कार्कीले गाउने गीतहरू, यिनीहरू अरुण थापाले गाउने गीतहरू, यिनीहरू गीतहरू हामी गुनगुनाउने गर्थ्यौँ त्यति बेला। जस्तो के अरे बोलाउँ बोलाउँ लाग्यो बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि भन्ने जस्ता गीतहरू, त्यस्तो ए बोलाउँ बोलाउँ लाग्यो बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि, बोलाउँ बोलाउँ लाग्यो बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि, बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि।
गाइदिनुहोस् न।
हामीले गाउने गर्थ्यौँ। अनि केटीहरूले हे मनी धाउँदै आए फुलको माला उनेर तिम्रै बयान सुनेर भन्ने खालका गीतहरू हामी त्यति बेला गुनगुनाउने गर्थ्यौँ। सानो सानो हुँदा पनि हामीले जे सुन्यौँ, हामी जन्मेर बामी सर्दै गर्दा जे सुन्यौँ त्यही छाप पर्यो, त्यो छाप पर्यो। हामी जुन ठाउँमा हुर्क्यौँ, हामी जुन लोकमा हुर्क्यौँ, जुन समाजमा हुर्क्यौँ, जे देख्यौँ त्यसलाई नै हामी अनुसरण गर्दै गयौँ, हामी सिको गर्दै गयौँ कि त्यसलाई सिको गर्दै गयौँ, त्यही नै रहेछ लोकगीत भन्ने लाग्छ के।
नवीनजी, गाउँले परिवेश त त्यही नै हो, घाँस दाउरा गर्न जाने होइन, पँधेरी जाने, स्कुल जाने, त्यही नै हो नि।
हजुर एकदम, हजुर हजुर एकदम, हजुर
अनि यो लोकगीतहरू गाउँदाखेरि दोहोरी गीतमा त आखिरमा त्यो प्रेम प्रस्तावका गीतहरू अथवा यस्तै ठट्यौला गीतहरू नै हुने गर्छन् नि।
एकदम एकदम
अनि तपाईँ घाँस दाउरा गर्न जानुभयो होला नि गाउँमा,
मजाले।
त्यति बेला त्यस्ता दोहोरी गीतहरू गाइन्दथ्यो?
त्यति बेला यही मैले अहिले भनेका प्रकृतिका गीतहरू, बोला बोला लाग्यो बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि, मनी धाउँदै आएँ फुलको माला उनेर तिम्रै बयान सुनेर भन्ने जस्ता केटाकेटीका दोहोरी
यस्ता गीतहरू गाउँदाखेरि प्रेम हुन्थ्यो कि हुँदैन थियो?
किन मजाले हुन्थ्यो नि प्रेम, तर अदृश्य प्रेम हुन्थ्यो, अहिले जस्तो खुलियाम प्रेम हुन्थेन। तपाईँलाई अहिले जस्तो तिमीलाई म माया गर्छु, तिमीलाई लभ गर्छु भन्ने जस्ता शब्द अहिले चलेछन् बजारमा, तर त्यति बेला अप्रत्यक्ष रूपमा बोलाउँ बोलाउँ लाग्यो बोलाइहालेँ मै पनि, त्यो बोलाउन सकेको पनि होइन, होइन? अनि बोलाउन मन हुँदा हुँदै पनि के गरौँ के गरौँ भएर बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि भने त्यो अदृश्य रूपमा केटीलाई भनेको कुरा हो,
ठाडै रूपमा म तिमीलाई माया गर्छु अथवा प्रेम गर्छु भन्दाखेरि अप्ठ्यारो हुनसक्छ, तर यो गीतबाट गाउँदाखेरि गीतमा ठट्यौली पनि भयो र एक किसिमको भावना पनि झल्कियो होइन?
त्यस्तो थिएन। एकदम एकदम यथार्थ पनि भयो। हामी यसलाई त्यो गाउँघरतिर सुरुमा सानो सानो हुँदाखेरि बुवाहरूले छेप्पन भन्नुहुन्थ्यो, एकले अर्कालाई छ्याप्ने कि गीतले छ्याप्ने, छेप्पन लाउने, त्यो छ्याप्ने छेप्पन लाउने भन्ने थियो। अनि यसलाई चाहिँ एउटा मात्रै थेगोलाई भनिरहँदा त्यसलाई रहनी भनिन्थ्यो हामीले, रहनी थेगो के रहनी भनिन्थ्यो, छेप्पन भनिन्थ्यो। यावत कुराहरू मायाप्रीतिका कुराहरू भित्र लुकेका हुन्थे, मायाप्रीतिका गहिरो मायाप्रीतिका कुराहरू भित्र लुकेका हुन्थे, तर तिनलाई बाहिर अभिव्यक्त गर्दाखेरि तिनलाई प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा अभिव्यक्त गरिन्थ्यो। यस्तो माहौलमा हुर्केर
तपाईँ साक्षी बन्नुभयो कि तपाईँका साथीभाइ अथवा सङ्गीहरू यस्तै दोहोरी गीत गाउँदा गाउँदै प्रेम गरेका, त्यसपछि बिहेसम्म भएका त्यस्ता घटनाहरू छन्?
अहिले नयाँ पुस्तामा त छैन, तर पुरानो पुस्तामा हामीभन्दा अगाडि आदरणीय बुवाहरू भनौँ न, हामीभन्दा 20-25 वर्ष जेठो भए जस्तो बुवाहरू हुनुभयो अथवा अङ्कलहरू दाईहरू हुनुभयो, उहाँहरूले गरेको चाहिँ हामी देख्थ्यौँ क्या। जस्तो मायाप्रीतिका कुराहरू प्रत्यक्ष नआए पनि अप्रत्यक्ष तिनलाई गीत गाउँदै केटी मान्छेलाई गलाउँदै, केटीले पनि गीत गाउँदै केटा मान्छेलाई गलाउँदै झुकाउँदै गीतमा झुकाउँदै रोदी घर बस्ने।
रोदी घर बस्ने प्रचलन होइन?
अनि तपाईँको एक दिन होइन, दुई दिन होइन, 7 दिन 7 रातसम्म गीत गाउने, त्यतै झुमिने त्यतै भुल्ने, त्यस्तो प्रचलन थियो नि, त्यतैबाट बिहे गरेर जाने त्यो प्रचलन थियो त्यति बेला। अहिले मैले काठमाडौँका केही ठाउँमा पुरानो संस्कृति, मैले अघि भन्नुभयो काठ क्षेत्रमा, काठ भनेको काठमाडौँको काठ क्षेत्र, काठ काठ परेको भन्छ नि, मैले त राम्रोसँग भन्न आउँदैन, त्यो जहाँ काठ पर्छ त्यो काठ काठ क्षेत्रमा गाइने गीतहरू भन्नुभयो बहिनीले, त्यो क्षेत्रका साथीहरूले यो काठमाडौँमा आएर गाउँदाखेरि के असारे भएकै के भन्छ, मैले त तिमीलाई के गरे गरे के के हो भन्ने गाउनु छ क्या। यस्ता प्रकृतिक गीतहरू गाएर उहाँहरू झुम झुम परेको, अनि त्यो रात बितेको पनि थाहा छैन, दिन गएको पनि थाहा छैन। त्यो प्रकृति। अस्ति म धादिङको एउटा मेलामा गएको थिएँ म, मेला भनेको टिपिकल मेला के, म राति मेला लाग्ने, अनि राति बेलुका 6 बजीदेखि मेला लाग्यो, अर्को दिन बिहान 9 बजे 10 बजीसम्म सबै आयो, सबै हेरेका छन्, उनीहरू झुम झुम परेका छन्, गीत गाएको गाएको छन्, मतलबै छैन, को आयो को गयो मतलब छैन। त्यस्तो झुम झुम पाराले 7 दिन 7 रातसम्म गाउने चलन थियो। मैले अहिले यो काठ क्षेत्रका साथीहरूले गाएको देख्दा मलाई त्यो दिनको याद आउँछ अहिले। ओहो, हामी पनि त यसै गरी खैँजडी मजुरा बजाएर हाम्रा बुवाहरू हाम्रा अग्रजहरू पुर्खाहरू यसरी गाएको देख्थेँ कि म सानोमा देख्थेँ, यसरी झुम झुम परे गाउनुहुन्थ्यो, रात गायो मतलब छैन, दिन गायो मतलब छैन, यही त रहेछ नि संस्कृति भनेको, यही त रहेछ नि लोकगीत भनेको भन्ने मनमा आजभोलि आउँछ क्या मलाई। त्यति बेला चाहिँ बिहे गरेर गए, किन नजानु धेरै जोडीहरू बिहे गरेर गए, फलानाले ओ गीत गाएर श्रीमती ल्यायो रे, फलानाले गीत गाएर फलानीसँग गइरे, यसरी भनेपछि सुनिन्थ्यो त्यति बेला, देखियो धेरै।
अमृताज्यू, यहाँलाई चाहिँ गीतले छोपेको त्यस्तो कुनै छेड छ?
हजुर, खासै दाईहरूको भन्दा हाम्रो भेग अलिकति फरक परेकोले त्यो माहौल अलिक भएन कि जस्तो लाग्छ मलाई।
आज एउटा यो महत्त्वपूर्ण कुराकानी यस कारणले पनि भयो कि दुईटा भेगका गायक गायिकाहरू मसँग हुनुहुन्छ, एउटा काठ क्षेत्रको, एउटा पश्चिमी
हजुर
हजुर,
हजुर
क्षेत्रको हुनुहुन्छ। तपाईँको क्षेत्रको विशेषता भनिदिनुहोस् न, उहाँले त भनिदिनु भयो।
हजुर
संयोग हो हाम्रो
संयोग हो यो।
हजुर हजुर। काठ क्षेत्र भनेपछि कस्तो भन्दाखेरि विशेष गरेर हाम्रो क्षेत्रमा चाहिँ त्यति रोदी बस्ने चलन छैन के, अहिले पनि छैन। दाईहरूकोतिर जसरी रोदी बस्ने गीत गाउने, हाम्रो चाहिँ त्यही अब मेला भयो जस्तै दाइले त्यो ल ल ल गरेर गीत गाएको भन्ने सुन्नुभयो भन्दै हुनुहुन्थ्यो नि, त्यस्तै अब वर्ष दिनको जात्रा भनिन्छ जस्तै यहाँ
काठमा चाहिँ के हुन्छ त्यसो भए?
हो जात्रा, म त्यो जात्रामा गएको थिएँ।
पशुपतिमा नै लाग्छ। त्यस्तो जात्रामा चाहिँ त्यस्तै ल ल ल गरेर तान्ने खालको गीत चाहिँ गाउनुहुन्थ्यो।
तपाईँलाई आउँछ त्यसरी तान्ने गीत?
मेरो दिदीहरूले चाहिँ गाउनुहुन्थ्यो, मलाई खासै त्यस्तो आउँदैन, एक टुक्का चाहिँ गाइदिन्छु नि त तै पनि।
आहा, प्लिज।
हे चारखुट्टे खाटो उकालीको बाटो, हे कान्छा बिस्तार बिस्तार आऊ है त भनेको होइन, यति चाहिँ याद छ, धेरै आउँदैन। अनि यस्तो खालको गीत गाउने के मेरो मम्मी आमाहरूले पनि यस्तो खालको धेरै गीत गाउने, त्यसै दाइले भन्नुभएको चाहिँ 7 दिन 7 रातसम्म गीत गाउने। अनि म चाहिँ त्यस्तो रोदी बस्ने, त्यस्तो जात्रामा धेरै गीत गाउने खासै अनुभव बटुलेन। हल्का हल्का यस्तै अहिले यो नाच्ने टाइपको गीत जस्तै गमलामा जाइ ओइ गाएँ, त्यस्तो खालको गीत चाहिँ गाउँथ्यो हल्का हल्का, अनि रमाइलो हुन्थ्यो त्यतिखेर। त्यही हिसाबले नै मैले गीत गाउन सिकेको हो।
अब म नवीनज्यूका धेरै प्रसिद्ध गीतहरू छन्, चलेका गीतहरू छन्, तीमध्ये तपाईँलाई मन परेका र अहिले सबैभन्दा बढी चर्चित गीत सुन्न चाहन्छु। तपाईँहरू दुवैजना हुनुहुन्छ।
अब विकासजीले भनिहाल्नुभयो, चर्चित भएका चर्चामा रहेका गीतहरू धेरै छन्, सबैका चर्चामा हुन्छन्, मेरै राम्रो भन्ने परिवृत्ति पनि छ। तर म रोइला, मैले बनाउने गीतहरू, मैले सिर्जना गर्ने गीतहरू र मैले अहिलेसम्म निकालेका एल्बमका गीतहरू सबै यथार्थपरक गीतहरू हुन्।
ख्याली अथवा रोएली गीत? रोइला
समाजमा हुने घटना परिघटना, यथार्थपरक कुराहरूलाई, समाजको चित्कार, समाजका सबै कुराहरूलाई मैले समेटेर एल्बम निकाल्ने गर्छु। यस अर्थमा मेरा गीतहरू यथार्थपरक गीत हुन् भन्न पनि रुचाउँछु। मेरा सबै गीतहरू त्यस्तै रहे। जस्तो पल्ला घरका जेठाजुले आइएबिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झनु छ र जान्न म त त्यो घर, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे।
तपाईँ भाकामा गाइदिनुहोस् न, किन बताउनुहुन्छ?
त्यो पनि एकदम थियो। हे पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर, के सम्झनु छ र जान्न म त त्यो घर, के सम्झनु छ र जान्न म त त्यो घर।
सम्झनु छ र जान्न म त त्यो घर, के सम्झनु छ र जान्न म त त्यो घर,
ए घरमा छुस्स कुरा गरे, यो बहिनीको केटीको पाटो। ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे लौ, न त माइत नगर हुने मन छ र लौ, न त माइत नगर हुने मन छ र न त माइत नगर।
मन छ र न त माइत नघर, हुने मन छ र न त माइत नघर।
एउटा समाजको यथार्थपरक कुराहरू, समाजमा महिला दिदीबहिनीलाई अहिले पनि हेयको दृष्टिकोणले हेरिन्छ, जहाँ एउटा महिलाले छोरी मात्रै पाई भनेर गाउँ निकाला गर्ने, परिवारबाट निकाला गर्ने जुन परिपाटी छ, महिलाले चाहँदैमा छोरी पाउने होइन, महिलाले चाहँदैमा छोरा पाउने होइन। यो एक्स एक्स वाइ वाइ के भन्ने आधुनिक जमानाको कुरा छ। यो महिलालाई मात्रै छोरी पायो भनेर गाउँ निकाला गर्ने जुन परिपाटी छ, यसको विरुद्धमा मैले औँला ठड्याएको छु। महिलामाथि अत्याचार, महिलामाथि अन्याय छ, महिलामाथि शोषण छ, यो चाहिँ खबरदार नगरियोस् भनेर यो एल्बम बनाएँ मैले, यो सिर्जना गरेँ, शब्द लय बनाएँ। नारायण रायमाझी, म, विष्णु माझी, लक्ष्मी नेउपानेले हामी गायौँ। निकै नै चर्चाको शिखरमा पुग्यो। थुप्रै गीतहरू मेरो चर्चामा छन्, अझै भन्दै जाउँला हामीले।
यो एउटा छ नि तपाईँको गीत यस्तै हुन्छ भन्ने भा भन्ने छ नि, यसमा तपाईँहरू गाउन सक्नुहुन्छ?
अहिले चाहिँ मेरो निकै नै चर्चामा रहेको नयाँ गीत यस्तै हुन्छ भन्ने भए, लाउने थिइन माया बुढी कन्या बन्ने भए। मैले समाजको यथार्थ कुराहरूलाई टिप्ने क्रममा एउटा यो अर्को यथार्थ टिपेको छु, जहाँ एउटा घरमा दुईटा दाजुभाइ हुन्छ, दाइको बिहे नहुँदै भाइले बिहे गर्छ अनि दाइको बिहे हुन गाह्रो हुन्छ हाम्रो समाजमा। त्यस्तै अर्को घरमा दिदीबहिनी हुन्छ, दिदीको बिहे हुन काँचा काँचा बहिनीले बिहे गरेर जान्छ अनि दिदीको बिहे हुन गाह्रो हुन्छ। हामी पुरुषभन्दा महिलाहरूकोमा यो लागु हुन्छ अझै। बहिनीले बिहे गरेर गइसक्यो भने दिदी के खोट छ र बिहे भएन भन्ने हुन्छ। हुन त मैले यसलाई अन्तिम कन्क्लुजनमा बिहे गर्नु त ठुलो होइन, चलेको हो चलन, वैसा छँदा राजी भएन बल्ल भयो जलन भनेर पनि भनेको छु होइन। म यावत कुरालाई समेटेर केटाले भन्छ ए साथीभाइको बिहे भयो भाइको भयो छोरो, भाका त्यतिको यो काट्नलाई। साथीभाइको बिहे भयो भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा लाउने थिएन माया, यस्तै हुन्छ भन्ने भा। पहिला तपाईँको 7-8 वर्षमा मायाप्रीति बसेको हुन्छ त्यो दिदी र त्यो दाईको मायाप्रीति बस्दा बस्दा बिहे गरौँला भन्दा भन्दै लेङ्गरिङ हुन्छ, बिहे हुँदैन, आपसमा उनीहरूको झगडा हुन्छ। अनि साथीभाइको बिहे भयो भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा लाउने थिएन माया, यस्तै हुन्छ भन्ने भए केटाले भन्छ। अनि केटीले भन्छ बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, चमचम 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 भाइ छु म नि एक्ली मोरी, यस्तै हुन्छ भन्ने भा, लाउने थिएन माया बुढी कन्या भन्ने भा भनेर उनीहरूको एक आपसमा झगडा भएको मैले अन्तर्द्वन्द्व त्यहाँ मैले यो एल्बममा समावेश गरेको छु। निकै नै चर्चाको शिखरमा छ अहिले।
तपाईँको यो कविता जस्तो भयो क्या, गाउनु पर्यो नि गायकले त।
साथीभाइको बिहे, हे साथीभाइको बिहे भयो भाइको भयो छोरो, साथीभाइको बिहे भयो भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भा, लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भा। ए बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, चमचम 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 भाइ छु म नि एक्ली मोरी, यस्तै हुन्छ भन्ने भा, लाउने थिइन माया बुढी कन्या बन्ने भा, लाउने थिइन माया बुढी कन्या बन्ने भा।
पाइछ रे छोरी हुन्छ भन्ने भा थिएन माया यस्तै भन्ने भा लाउने थिएन माया बुढी कन्ने भन्ने भा।
अहिले निकै नै चर्चामा छ।
नवीनजी, म एकपटक हाम्रो स्टुडियोलाई रोदी घरको रूपमा परिणत गर्न चाहन्छु। तपाईँहरू दुवैजना गायक गायिका हुनुहुन्छ, के हामी आम दर्शकलाई तपाईँहरूको रोदी घर देखाउन सक्छौँ?
हजुर, मजाले दोहोरी गाउन सक्छौँ हामी। बहिनीले कुन भाका उठाउनुहुन्छ म त्यही भाका जवाब दिनेछु।
कुन उठाउनुहुन्छ? तपाईँको उहाँसँग दोहोरी खेल्ने कुन इच्छा छ, कुन भाकामा इच्छा छ?
पुरानो गीत, छोटो छोटो मिठो मिठो पनि छ, अलि छिटो छिटो खालको। फुल माया मन भुल,
नर नर नै न ने न, होइन?
अलि हाई, अलि हाईबाट। हे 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 ना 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 ना, यो त हाई हुन्छ फेरि।
नर नर नै न ने न नै नै न नै न ने नै न ने न नै नै फुल माया माना बोला।
ला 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 फुल माया मन भुल, यो गाउनु त हुन्न कि अर्को कुनै गाउने हो र?
हे हे गाजललाई कि खैरो छ कपाल, बैस बढ्यो अब त नपाल, फुल माया माना भोला। खैरो छ कपाल बैस बढ्यो अब त नपाल, फुल माया माना भोला, ए फुल माया माना भोला।
हे उमेर बढ्यो एउटालाई भाग भयो के गर्नु त, वैशाखै माघ भयो फुल माया मन भुल। एउटालाई माघ भयो के गर्नु त, वैशाखै माघ भयो फुल माया मन भुल, फुल माया मन भुल।
हे एक्लै छौ कि भन्देऊ न कोही पाछौ, मनी हाजिर कि अन्तै पोइ पाछौ, फुल माया मान भोला, फुल माया मान भोला।
हे मैलाई थाहा छ भनेर के गर्थे, विकास जस्तै पाए त बे गर्थे, फुल माया मन भुल भनेर के गर्थे, विकास जस्तै पाए त बे गर्थे, फुल माया मन भोला, फुल माया मन भोला।
हे मिल्थ्यो होला हित र चित्त विकासको नि बेभा पो छ कि त, फुल माया मान भोला।
हित र चित्त विकासको नि बेभा पो छ कि त, फुल माया माना भोल, फुल माया माना भोल।
हे हुने भए मनमा नाम लेख्छु म, खैको नि त कलिलै देख्छु, फुल माया मना होला। मनमा नाम लेख्छु म, खैको नि त कलिलै देख्छु म, फुल माया मना भोला, हे फुल माया मना भोला।
ए भोलि हेर फेरि यही झरेर, ठिटो भएको मेकअप गरेर, फुल माया माना भोल। भोलि यही झरेर ठिटो भएको मेकअप गरेर, फुल माया माना भोल, ए फुल माया माना भोल।
हे शोभा दिन्छ गाउँको गुन्द्रीले, कति राम्रो सुहाको मुन्द्रीले, फुल माया मना भोला। गाउँमा गुन्द्रीले कति राम्रो सुहाको मुन्द्रीले, फुल माया मना भोला, फुल माया मना भोला।
निकै राम्रो गीत। फेरि यो लोकगीत गाउँदाखेरि तत्काल जवाफ दिनु पर्ने हुन्छ होइन, भाकामा मिलाएर कतिको गाह्रो हुन्छ?
हजुर, अब सुरु सुरुका दिनमा त एकदमै गाह्रो हुन्थ्यो। सुरुका दिनमा जस्तो नयाँ हुँदा त गाह्रो हुन्थ्यो, अहिले चाहिँ खासै गाह्रो लाग्दैन। किनभने जस्तो केटीले के भनिरहेछ त्यो केटीले गीत सुरु नगर्दै अर्को यतातिर जवाफ आइहाल्छ हामीलाई। जस्तो मैले के भनिरहेको छु भन्न, म के भन्न खोजिरहेको छु, बहिनीलाई जवाफ आइहाल्छ, केटी पछिले जवाफ आइहाल्छ। अहिले चाहिँ सहज हुन्छ, सजिलै हुन्छ। फेरि पनि यो विषयवस्तु हेरेर हुन्छ। जस्तो हामीले माया प्रतिका गीत गाइरहेछौँ कि अथवा एउटा कुनै टपिकमा छुट्टै कसैले दिएको टपिकमा गीत गाइरहेछौँ कि हामी प्रतियोगी रूपमा गाइरहेछौँ कि एज अ इन्टरटेनमेन्टमा गाइरहेछौँ कि, फरक फरक त हुन्छ। त्यो फरक फरक हुँदाखेरि त्यही टपिक अनुसारका शब्द ल्याउनु पर्ने अवस्था हुन्छ। अथवा मायाप्रति गाउँदा त यही मायाप्रतिका जति पनि शब्द आउने भए गाह्रो चाहिँ अचकली गाह्रो हुन्छ, तर हामीलाई बानी परेर होला खासै गाह्रो लाग्दैन दोहोरी गाउनु।
अमृताजी, जस्तो धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले जुन फर्काएका जवाफहरू अथवा अब के जवाफ आउला, यसको जवाफ के आउला भन्ने उत्सुकता पनि राख्नुपर्छ। यो बीचमा दर्शकहरूलाई खुसी तुलाउँदै गाउन कतिको मुस्किल लाग्छ यहाँलाई चाहिँ?
सुरु सुरुमा सङ्घर्ष गर्दा चाहिँ अलिक गाह्रो जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ खासै दर्शकहरूलाई सन्तुष्टि दिन सक्छु जस्तो लाग्छ, किनभने एउटा स्टेजमा पुगे जति धेरै मासहरू, जति धेरै दर्शकहरू देख्छु नि त्यति हौसला बढ्छ के त्यो स्टेजमा गाउनको लागि। त्यही भएर अहिले चाहिँ सजिलो लाग्छ।
त्यो अनुसारका शब्द पनि आउँछन्। जति धेरै मान्छेले वाहवाही गर्यो, वन्स मोर गर्यो, त्यति धेरै राम्रा शब्द पनि क्रिएट हुँदै जान्छ, भित्रबाट शब्द नै आउँछ। बहिनीले भने जस्तो जति मान्छे अडियन्स जति धेरै भयो त्यति हौसला बढ्दै आउँछ, त्यति राम्रा शब्दहरू आउँछन्। अनि प्रोग्राम कसरी कसरी राम्रो बनाऊ भन्ने फिलिङ पनि आफै भित्रबाट आउँछ।
कहिलेकाहीँ म दोहोरी कार्यक्रमहरू हेर्दा लाग्छ कि तपाईँहरू बीचमा जुन दोहोरी चलिरहेको हुन्छ र आम दर्शकहरूले ठानिरहेका हुन्छन् कि यिनीहरू बीचमा चाहिँ साँच्चीकै यदि प्रेम सम्बन्धी विषयवस्तुमा गीत गाइएको छ भने उनीहरू बीचमा साँच्चीकै प्रेम सम्बन्ध गाँसियो कि बिहे गर्न आँट्यो कि भन्ने पनि हुन्छ।
साँच्चीकै बिहे गर्न आँटे कि? हजुर, एकदमै।
यसलाई कायम राख्नु चाहिँ तपाईँलाई चुनौती हुन्छ। कसरी यो चुनौतीलाई निम्त्याउनुहुन्छ?
अब हामीले के छ भने जस्तो अहिले अमृता बहिनी र म यहाँ आएको छौँ, धेरै मान्छेहरूले के भन्छन् भने यो जोडी चाहिँ यिनीहरू श्रीमान श्रीमती हो भन्ने पनि मान्छेले ठान्छन्। मैले सानो हुँदा पनि मैले त्यही ठान्थेँ, ए सँगै आयो नि श्रीमान श्रीमती भन्ने हुन्थ्यो। जस्तो मैले एल्बममा पनि कोही केटीहरूसँग दोहोरी गाएँ भने यिनीहरू श्रीमान श्रीमती रहेछन् भनेर धेरै ठाउँमा सोध्ने पनि हुन्छन्। अब हामी त म पाल्पामा जन्मेको, मेरो पनि के अरे श्रीमती छ, छोराछोरी छन्, बहिनीको पनि बिहे भएको भएन बहिनीको होइन, बहिनीका नि होलान् होइन, अथवा हामी सबै छुट्टा छुट्टै छौँ। यो कुरो अहिले त अहिलेका विकसित अडियन्सलाई त थाहा भइसक्यो, यिनीहरू गीत मात्रै गाएको, यिनीहरू भित्री रूपमा होइन भन्ने कुरो।
अथवा विवाहित छन् अथवा छैनन् भने पनि एक हिसाबको यिनीहरू बीचमा आत्मीयता, इन्टिमेसी छ भन्ने चाहिँ उनीहरूलाई प्रभाव पार्न सक्नुपर्छ, नत्र आफू असफल भइन्छ।
एकदम एकदम एकदमै एकदम।
र म अमृताज्यूकोमा आउन चाहन्छु कि तपाईँलाई एउटा महिला अथवा युवती भएर कतिको मुस्किल हुन्छ लोक दोहोरी गायन क्षेत्रमा सङ्घर्ष गर्नको लागि?
हजुर, मलाई चाहिँ त्यस्तो खासै गाह्रो भएको जस्तो लागेन। हुन चाहिँ धेरैलाई गाह्रो हुन्छ, किनभने अब हजुर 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 कस्तो भन्दाखेरि एउटा छोरी चेली हो, अब साँझ परेपछि बाहिर निस्किन पनि नहुने भनिन्छ उहिले उहिलेको चलन अनुसार।
थुप्रै गायिकाहरू अहिले छन् लोक गायनमा।
त्यो अनुसार अब बाहिर हिँड्नुपर्ने, जस्तै हजुरले अहिले भर्खरै भन्नुभयो यसरी हामी त झन् विभिन्न ठाउँमा देश विदेशमा हिँड्नु पर्यो, अब 14 अञ्चल 75 जिल्ला घुम्नु पर्यो, म महिनौभरि दाइसँग जानुपर्ने स्थिति पनि आउन सक्छ कार्यक्रममा जाने सिलसिलामा। त्यो हुँदाखेरि भन्न त जे पनि भन्न सकिन्छ, आफ्नो परिवारले आफू राम्रो हुन सक्नु पर्यो होइन। चुनौती त धेरै आउँछ, यो कस्तो होला, कसरी हिँडेको होला।
घर परिवार समाजले साथ दिनु पर्यो र सकारात्मक सोच राख्नु पर्यो कि यो कला हो, यो कलाको सम्मान गर्नु पर्यो, होइन?
हजुर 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 हजुर।
एकदम।
तपाईँलाई के लाग्छ कि थुप्रै गायकहरू छन्, गायिकाहरू छन् लोक गायन क्षेत्रमा, त्यसमा आफू अब प्रतिस्पर्धा धेरै छ, यदि आफू कमजोर भइयो भने हराइन्छ, यो बजारमा हराइन्छ।
कुरा के छ भने स्वस्थ खानेकुरा पकायो भने नमिठो भयो भने त्यो खायो भने त्यसले असर गर्दैन भन्ने हुन्छ नि। त्यस्तै लोक सङ्गीतमा लाएर आउने साथीहरूले यथार्थपरक गीत गाउनुपर्छ। समाजमा जे घटेका घटनाहरूलाई टपक्क टिपेर गाउने लोक गायक गायिकाको दायित्व हो। त्यो गर्यो भने लोक गायक गायिका समाजको ऐना हो, ऐना बन्न सिक्नुपर्छ। जो ऐना बन्न सक्छ त्यो चाहिँ टिक्छ सधैँभरि, प्रतिस्पर्धा गरिरहनु पर्दैन। जो ऐना बन्न सक्दैन त्यो प्रतिस्पर्धा गर्नको लागि त्यसले कि त पैसाद्वारा उसले गीत हिट बनाउनलाई उसले चाहिँ पैसा धेरै खर्च गरेर आउनुपर्छ, कि त पनि ऊ पलायन नै हुन्छ। नत्र भने यथार्थपरक संस्कृतिपरक लोकसङ्गीतलाई नै उजागर गर्नलाई, त्यसलाई जगेर्ना गर्नलाई लोक सांस्कृतिक गीतहरू नै ल्याउने हो भने त्यसलाई प्रतिस्पर्धा गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई। म
कतिपय गायकहरू यस्तो गर्छन् कि अघिल्लो चलेको भाकामा अलिकति फेरबदल गरेर गाउनेहरू पनि देखिएको छ, तर धेरै देखिएको छ।
त्यो धेरै
र कतिपय यस्ता गीतहरू छन् कि नयाँ भाका जो चाहिँ गाउँ होइन त्यस्तैमा भेटिन्छन्, प्रत्येक गाउँमा नयाँ नयाँ भाकाहरू त्यस्ता सङ्कलन गरेका भाकाहरू पनि निकै चलेका छन्, ती भाकाहरू नै मूलभूत रूपमा चलेको देखिन्छ।
हजुर हजुर सङ्कलन गरेर ल्याएका एकदम एकदम एकदम।
कतिको खोज्नुहुन्छ, गाउँ गाउँ जानु पर्ला अथवा तपाईँ सहरमै बसेर ती भाकाहरूको अध्ययन गर्नुहुन्छ?
जस्तो मेरै हकमा भन्नुहुन्छ भने त म यो देशको 14 अञ्चल 75 जिल्ला प्रत्येक गाउँ बस्ती टोलमा म प्रोग्राममा गएको छु। म जहाँ प्रोग्राममा जान्छु अरू साथीहरूले जस्तो गएर गीत गाएर फर्किन्न म। त्यहाँको वस्तुस्थिति बुझेर, त्यहाँको सांस्कृतिक अवस्था के हो, सामाजिक अवस्था के हो है त लगायतका सबै कुरा
त्यहाँ बुढापाकाहरूले गीत गाउन सक्छन्, उनीहरूको गीत सुनेर होइन?
सबै कुराको मैले त्यसको सबै खोजेर, त्यो खोजेर मात्रै फर्किने गर्छु। जहाँ गए पनि म खोज्छु। अरूले गएर गीत गाउँछन्, स्टेजमा बस्छन् गएर अतिथि होइन, गीत गाउन आएको अतिथि बनेर बस्छन्, तर म त अतिथि बनेर मात्रै बस्दिनँ। मेरो सबैतिर आँखा घुमिरहेका हुन्छन्। त्यहाँका बुढापाकाले के भनिरहेका छन्, त्यहाँका युवाहरूले के भनिरहेका छन्, त्यहाँका महिला दिदीबहिनीहरूको पीडा के छ त त्यो मैले अलिकति भयो भने थोरै सुन्यो भने मैले त्यसलाई धेरै ग्रहण गर्न सक्छु क्या। त्यो सबै खोजेर ल्याउँछु। त्यो खोज्ने क्रममा म गाउँ बस्ती टोलमा भाकै खोज्न भने जानु पर्दैन, काठमाडौँ बसेर ती विषयवस्तुलाई उठान गर्न सकिन्छ। अहिले मैले जति पनि गीत गाएँ, समाजको यथार्थको गीत गाएँ नि त, के सम्झाउनु छ र जान्न म त त्यो घर महिलालाई घरबाट निकाल्ने छोरी पाइस् भन्ने नियतले। अनि पछि मैले समाजको कुरा ल्याएँ, यो सहरको कुरा ल्याएँ मैले। घरमा श्रीमती छोराछोरी छन्, उमेरले 40 वर्ष नागिसक्यो पुरुषको उमेर, तर श्रीमती छोराछोरी घरमा राखेर बाहिर गर्लफ्रेन्ड राख्ने जुन परिपाटी छ त्यो पनि त समाजको यथार्थ हो नि त। अनि गर्लफ्रेन्ड राख्ने परिपाटी छ, त्यसलाई मैले उजागर गरेँ। अनि मैले भनेँ, घर नजाम थर्काउँछ घरकीले, जाँदा आँखा मर्काउँछ अर्कीले, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नै बुन्नु भएको छ र। अनि ती 40 वर्षे पुरुषहरू, 40 नागेका पुरुषहरूलाई गर्लफ्रेन्ड चाहियो भने 18-19 वर्ष 19 वर्ष गर्लफ्रेन्ड चाहिने। अनि त्यो गर्लफ्रेन्डका पनि त पीडा हुन्छ नि त। अनि तिनले भन्छन् घरमा रहेछन् श्रीमती खतरा, घर नजाम थर्काउँछे घरकीले, जाँदा आँखा मर्काउँछे अर्कीले, सुन्नु भएको छ र ए हजुर सुन्नु भएको छ र, मेरै जस्तो माया जाल तपाईँले नि बुन्नु भएको छ र।
गाइदिनुहोस् न, गाइदिनुहोस् न।
अब केटीले भन्छन्, ती 18 वर्षीय केटीका पीडा छन्, घरमा रहेछन् श्रीमती खतरा, कुमार भन्थ्यौ छोरछोरी मै जात्रा, सुन्नु भएको छ र ए आमा ए दिदी सुन्नु भएको छ र, यस्तो पनि माया जाल तपाईँले नि बुन्नु भएको छ र। यो के सांस्कृतिक कुरा होइन? यो समाजको यथार्थको कुरा होइन? अनि गाउँमै गएर गाउँमै बसेर भाका सङ्कलन गर्न भनेर बस्नु किन पर्यो र? समाजकै कुरा ल्याउने हो भने त सहरमै बसेर अहिले भन्ने चलन छ, कोठे भाकाहरू बनायो भन्ने चलन छ नि। मैले नविन पौडेलले बनाएको भाका कहाँनिर कोठे छन्? मैले धेरै भाका ल थोरै भाका गाउँमा गएर बनायो होला, तर धेरै भाका सहरमै बसेर बनाएको छु। कहाँनिर कोठे भाका भए त? कहाँनिर संस्कृति झल्किएन, कहाँनिर यथार्थता झल्किएन? यो प्रश्न तपाईँहरूलाई पनि हो, प्रति प्रश्न हो मेरो। त्यस कारणले समाजका ऐना बन्ने हो, साँच्चीकै लोक गायक गायिका बन्ने हो भने त समाजका कुराहरू ल्याउनु पर्यो नि त। मेरो पनि यो माग हो। मैले अहिले यस्तै हुन्छ भन्ने भए, लाउने थिइनँ माया बुढी कन्या बन्ने भए, यो पनि त सामाजिक कुरा हो नि त। अनि योभन्दा अगाडि मैले संस्कृतिका कुरा उठान गरेँ। संस्कृति बच्नुपर्छ, संस्कृति बच्यो भने मात्र देश रहन्छ, देश बच्यो भने नेपाली भन्न पाइन्छ, नत्र संस्कृति नै रहेन भने देश धान्ने भनेको जुन देश धान्ने भनेको संस्कृतिले धान्ने हो, त्यो देशको संस्कृति संरक्षण हुनुपर्छ, संस्कृतिले देश धान्ने हो। संस्कृति नै रहेन भने देश रहन्न, देशै रहेन भने हामी नेपाली कहाँ रहौँला र? मेरो यही अनुरोध गर्दै मैले बिर्सियौ गुन्यौ, बिर्सियौ घलेक, बिर्सियौ चोलिनी, सम्मानै छैन आदरै छैन, रुखो छ बोलिनी, आजै भेट भएको न्युज 24 टेलिभिजन आएको, म परे पाल्पाको मान्छे छौ सानी एकदम।
यसलाई पनि भाका हालिदिनुहोस् न।
हे बिर्सियौ गुन्यु, बिर्सियौ घलेक, बिर्सियौ चोलिनी, सम्मानै छैन आदरै छैन, रुखो छ बोलिनी, आजै भेट भएको इटहरियाको, म परे पाल्पाको, मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चालपाको, आजै भेट भएको बर्दियाको, म परे पाल्पाको, मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चालपाको। ए खै त नि दौरा खै त नि सुरबाल, टपलाउन थालेछौ, संस्कृति जोगाउँ भन्न नि हुन्न, समाजकै भाले छौ, आजै भेट भएको जाजरकोटाको, म परे पाल्पाको, मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चालपाको, आजै भेट भएको बाँसगढी आएको, बर्दियाको बाँसगढी, आजै भेट भएको कञ्चनपुराको, म परे पाल्पाको, आजै भेट भएको सिन्धुली आएको, म परे पाल्पाको, ए मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चालपाको, ए मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चालपाको। संस्कृति जोगाउँ भन्दै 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 देश दौडामा छु। अहिले मेरो संस्कृति वास्तवमा भन्ने भने हुन त नवीन पौडेलले सर्ट लाछ, जिन्स प्यान्ट लाछ, कक स्टाइल कपाल गरेको छ, तर संस्कृतिका कुरा गरेको छ भन्न सक्नुहुन्छ। तर एउटा व्यक्तिले दौरा सुरुवाल लाउँदैमा हुने पनि होइन। मैले एउटा आग्रह गरेको छु, एउटा अभियान चलाएको छु, संस्कृति बचाउँ है हजुर। शिरमा टोपी छैन अहिले, हामी युवाहरूले नेपालको संस्कृति भुल्दै गयौँ, हामी युवतीहरूले हाम्रो गुन्यु चोली बिर्सिएर दुईटा खुट्टा पाइन्ट लाएर हिँड्ने चलन आइसक्यो। त्यस कारणले संस्कृतिको पनि संरक्षण गरौँ।
गीत सङ्गीतका पनि धेरै विधाहरू छन्, लोकगीत त एउटा विधा मात्रै हो, गीत सङ्गीतका अरू विधा पनि छन्। तपाईँ यही लोकगायनमा मात्रै किन सीमित?
यसैमा बेस बसे मेरो पहिलाबाट, गाउँदेखि नै गाउँदाखेरि यसैमा बेस बसेको हुनाले यसै सजिलो लाग्यो, त्यही भएर यसैमा भयो अहिलेसम्म।
अरू गाउने सोख लाग्छ कि लाग्दैन?
अरू गाउन त गाउँछु, आधुनिक गीतहरू पनि गाउँछु, लोक पप टाइपको गीतहरू पनि गाउँछु।
तर व्यावसायिकता चाहिँ लोकगायनलाई दिनुहुन्छ।
मेरो व्यवसाय चाहिँ लोक गायन नै भयो। हजुर, मेरो एल्बमहरू पनि मैले प्रायः दोहोरी मात्रै गरेको छु, आधुनिकहरू गरेको छैन, लोक पप टाइपको त्यति गरेको छैन, दोहोरी नै गरेको छ, बेस यसैमा रहेको हुनाले पेसागत रूपमा।
अलिकति निरन्तरता हुँदैन, खास गरी महिलाहरूलाई अलिक गाह्रो हुन्छ भन्ने खालका र कतिपय देखिएको पनि छ गायिकाहरूले निरन्तरता नदिएको गीत सङ्गीतमा।
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ?
यात्रा गर्दैछु, गन्तव्य टाढा छ होइन, हेरौँ अब कहाँसम्म पुगिन्छ, अहिले भन्ने कुरै हुँदैन,
बिचमा झरेर नहराउनु होला, हाम्रो शुभकामना छ।
सकभर हराउँदिनँ।
मैले अघि भने नि, विधा लोकगायन मात्रै अलिक सीमित भएन, गीत सङ्गीतको विधा फराकिलो छ।
अब एउटा कुरा के छ भने
व्यावसायिक रूपमा हेर्ने हो भने पनि सबै विधालाई अँगाल्न सकियो भने अलिक सजिलो होला नि।
यसो छ, एउटा कुरा के छ भने जस्तो बहिनीले भने जस्तै बालबच्चाको दिमाग भनेको सेतो कागज हो, त्यो सेतो कागजमा जे लेख्यो त्यही लेखिन्छ भने जस्तै हामी सानो बच्चा हुर्कँदै गर्दाखेरि हामीले त्यही लेखियो, हाम्रो सेतो कागज थियो दिमाग, त्यही लेखियो। के लेखियो? त्यहाँको घटना लेखियो, त्यहाँका रोइला ख्यालीहरू, चुड्काहरू, भजनहरू त्यहाँ लेखियो, जे देखियो त्यही लेखियो। त्यस कारणले हामी लोकगायक बनियो। तर हामी जे सिक्दै आइयो, जे दिमागमा पर्दै गयो त्यो सिक्दै आयो, त्यसमै हाम्रो लत बस्यो भनौँ, के भनौँ त्यसलाई, त्यो रटान बस्यो, हामीलाई त्यसमै एकदम मोह जाग्यो अनि हामी त्यही अँगाल्दैछौँ, त्यसकै पछाडि पछाडि दगुर्दैछौँ। मैले त भन्छु बहिनीले धेरै धेरै प्रकृतिको गीत गाउँछु भन्नुभयो, तर म के भन्छु भने म एउटा विधा अँगालेर हिँडेको छु भने म त्यही विधामा पोख्त हुन चाहन्छु, म त्यही विधा अन्तर्गत गन्तव्यमा पुग्न चाहन्छु। जस्तो म लोकगीत गाएको छु, म लोकगीतबाटै त्यो गन्तव्यमा पुग्न चाहन्छु। मानिलिनुहोस् दुईटा डुङ्गा दुईतिर छन्, दुईटा खुट्टा दुईटा डुङ्गामा हाल्यो भने त्यो डुङ्गा कहिले गन्तव्यमा पुग्दैन, एउटा डुङ्गा यता जान्छ, अर्को डुङ्गा अर्को जान्छ, हामी बिचमा पल्टिन्छ। यो अवस्था भयो। जस्तो मैले लोकगीत पनि गाएँ भने, मैले आधुनिक पनि गाएँ भने, अथवा मैले ऱ्याप ट्याप पनि गाएँ भने म कहिले गन्तव्यमा पुग्न सक्दिनँ। त्यसैले बहिनीको र मेरो धारणा अलिकति फरक भयो नि त। डुङ्गा एउटा मात्रै चढौँ, जो गन्तव्यमा पुग्नु छ त्यो डुङ्गा एउटा मात्रै चढौँ। त्यो डुङ्गा एउटा चढ्यो भने बल्ल गन्तव्यमा पुगिन्छ, दुईटा डुङ्गा चढ्यो भने त्यो गन्तव्यमा पुगिँदैन। त्यसैले मैले भन्छु लोकगीत गाउने हो भने लोकगीतबाटै जानुहोस्।
तपाईँको यो सोच पनि राम्रो छ र हामीले गफगाफ अलि धेरै गऱ्यौँ। हाम्रा दर्शकहरूलाई तपाईँबाट चाहिँ गीत सुन्दै मजा आउला, किनकि तपाईँ गायक हुनुहुन्छ, लोक गायक, चर्चित लोक गायक हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको कुन चाहिँ गीत गाउन चाहनुहुन्छ?
गीत त धेरै छन्, सबैले सुन्नु भएको छ। हे साथीभाइको बिहे भयो, भाइको भयो छोरो, साथीभाइको बिहे भयो, भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भए लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भए। मैले अहिले नयाँ गीत निकालेको कारण पनि दुईचोटि गाएँ यो गीत। अनि यसमा केटीको शब्द छ, हे वर्षौँ अघि दिन्छु भन्थे मलाई मेरा बाले, वर्षौँ अघि दिन्छु भन्थे मलाई मेरा बाले, बहिनी पहिला गएपछि कुरा काट्न थाले, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए। बेगर्नु त ठुलो हैन चलेको हो चलन, बेगर्नु त ठुलो हैन सृष्टिको नियम के चलेको हो चलन, पैसा छँदा राजी भैनौ बल्ल भयो जलन, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए।
अब अमृताज्यूबाट पनि तपाईँको गायन सुनौ।
हजुर, धेरै त छैन, 5-6 वटा भनौँ न। मेरो अलिकति पब्लिसिटी भएको गीत, मलाई यो गीतले लन्डनसम्म पनि डोर्याएको हो। अलिकति पब्लिसिटी भएर त्यहाँका नेपालीहरूले मन पराउनु भएर मलाई लन्डनसम्म पुर्याउनु भएको थियो। कृष्ण रेउले दाइ र मैले गाएको अर्जुन कौशलको लय शब्दमा एक टुक्का सुनाउन चाहन्छु।
प्लिज।
यो चाहिँ अलिकति यसमा बाजाहरू चाहिँ मोडर्न टाइपको छ, अलिकति फरक, दोहोरीभन्दा अलिकति पृथक टाइपको छ।
हुन्छ।
सुनाउँछु एक टुक्का। जमदारकी छोरी म त बाटुली हो न, हे छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम। जमदारकी छोरी म त बाटुली हो न, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम। दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाग्छ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाग्छ। यस्तो टाइपको छ।
अब हामी करिब अन्त्यतिर पनि छौँ र लोकगायकलाई व्यावसायिक बनाउनको लागि, अझ यसलाई प्रसिद्ध बनाउनको लागि, यसको सीमा दायरा बढाउनको लागि हुन त देश विदेशमा अहिले नेपालीहरू छरिनु भएको छ र त्यस कारणले गर्दाखेरि पनि हाम्रा गाउँ गाउँका भाकाहरू, शब्दहरू हामीले देश विदेशमा छर्न पाएका छौँ। कस्तो लाग्छ?
असाध्यै गर्वको महसुस हुन्छ। हाम्रा गीत सङ्गीतहरू पहिला हामी गीत गाउन सुरु गर्दा गीत गाएर पैसा पाइन्छ भन्ने जमाना थिएन, गीत गाएर पैसा पाइन्छ र भन्ने थियो। अहिले आएर धेरै व्यावसायिक भइसकेको छ। देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, विदेशमा गएर गीत सङ्गीत निकै सुन्नु भएको छ, मन पराउनु भएको छ।
हामी एकदम खुसी छौँ। लोकगीतको, लोकसङ्गीतको दायरा निकै नै ठुलो छ, तर आर्थिक रूपले हेर्ने भने जर्जर छ। आर्थिक रूपमा कतै पनि काहीँ 5 पैसा आउने आम्दानी छैन। अहिले मैले केही भनौँ न 2 करोड 66 लाख जनसङ्ख्यामध्ये मानिलिनुहोस् 1 करोड जनसङ्ख्यालाई देशका नेपालीलाई सुनाउने बनाउनलाई चान्चुन 3 लाख रुपियाँ मेरो खर्च हुन्छ। मिडियामा पब्लिसिटी, रेकर्डिङ यताउता भिजुलाइज गर्दा 3 लाख खर्च हुन्छ, तर 3 पैसा नि मेरो खल्तीमा पर्दैन। यो विडम्बना, आर्थिक रूपले जर्जर छ। त्यसैले
तपाईँहरूको आम्दानी स्रोत चाहिँ के हो त?
अहिले आम्दानीको स्रोत भनेको त वास्तवमै ठ्याक्कै भन्नु छ भने स्टेज पर्फर्म हो देशमा। त्यही भएर अहिले म मेरो हिसाबले अथवा बहिनीको हिसाबले भन्नु छ भने हामी देशमा निकै नै बिजी छौँ स्टेज पर्फर्ममा। विदेशमा पनि केही देशमा गएको छु म, जस्तो बङ्गलादेशमा अहिले 3 चोटि गएर आएँ, तेस्रोपल्ट इन्डियाका दुबई कतारतिर गएर आएँ, त्यहाँभन्दा ठुला देशमा त गएको छैन। अब बोलाउँदै हुनु होला। हाम्रो संस्कृति, हाम्रो सङ्गीत चाहिँ धेरै ठुलो छ, तर आर्थिक रूपमा होइन कि मान्छेले सुन्ने मन पराउने हिसाबले चाहिँ धेरैले मन पराउनु भएको छ। त्यसमा हामी खुसी छौँ। त्यसमा हाम्रो अग्रजहरूको then छ, हामीलाई जसरी यहाँसम्म पुर्याउनु भयो, हामीलाई अग्रजहरूले चाहिँ जुन बाटो सिकाइदिनु भयो, जुन बाटो यो बाटो हिँड्नुपर्छ भनेर सिकाइदिनु भयो, अग्रजहरूलाई पनि हामी नकार्न सक्दैनौँ। हाम्रा सम्मानित अग्रजहरू, जस्तो मैले नामै लिनुपर्दा रामप्रसाद खनाल, जो नेपाल टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो लोकदोहोरी, आदरणीय रामप्रसाद खनाल अहिले अमेरिकामा हुनुहुन्छ। हामी धेरैका गुरु हुनुहुन्छ रामप्रसाद खनाल, उहाँले धेरै प्रेरणा दिनुभयो। मेरो दाइ पनि गुरुप्रसाद पौडेल हुनुहुन्छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ, हामीलाई संस्थागत रूपमा प्रेरणा दिने, सहयोग गर्ने। त्यसै गरी मेरो आफ्नै दाइ गुरुप्रसाद पौडेल हुनुहुन्छ। हुन त थुप्रै हुनुहुन्छ आदरणीय, जस्तो जापानमा मेरा प्रिय मित्र तेजप्रसाद अर्यालजी हुनुहुन्छ, होइन, अनुपजी हुनुहुन्छ, लन्डनमा आदरणीय पशुपति पोखरेल हुनुहुन्छ, कला पोखरेल दिदीहरू हुनुहुन्छ। थुप्रै माया गर्ने प्रेरणाका स्रोतहरू हुनुहुन्छ, हामीलाई माया गरिरहनु भएको छ। हामी त्यही मायामा बसिरहेका छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाम्रो एउटा कलाकारहरूको संस्था हो, त्यसका पूर्व अध्यक्ष आदरणीय दुर्गा रायमाझी दाईदेखि लिएर सबैको मायाले प्रेरणाले हामी यहाँसम्म आइपुगेका छौँ।
हस्, धन्यवाद। तपाईँहरूले लोक कला संस्कृति, लोक दोहोरी गायन क्षेत्रलाई कला संरक्षण गराउनु भएको, संरक्षणमा योगदान पुर्याइरहनु भएको छ, यसलाई कायम राख्नुहोस्। र तपाईँले भने जस्तै लोक कला संस्कृति संरक्षण भयो भने हामी नेपाली रहन्छौँ, होइन?
एकदमै लोक गीत सङ्गीतको संरक्षण हुनुपर्छ, संस्कृतिको संरक्षण हुनुपर्छ। संस्कृति संरक्षण भयो भने मात्र हामी देश रहन्छ, नेपाली हो, नेपाली हो भन्न पाउँछौँ। हामीलाई यहाँसम्म अवसर दिनुभयो विकासजी, तपाईँलाई धेरै धेरै।
हामी अन्त्यमा यो कार्यक्रमको बिट चाहिँ तपाईँहरू बिचमा दोहोरीबाटै गर्न चाहन्छौँ, किनकि तपाईँहरू लोक दोहोरी गायक गायिका हुनुहुन्छ, हाम्रो स्टुडियोमा हुनुहुन्छ, यो अवसरलाई सदुपयोग गर्न चाहन्छौँ।
हामीलाई सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद विकासजीलाई, हामीलाई यो अवसर दिनुभयो। अमृता बहिनी र मलाई, क्यामेराम्यान दाईहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी न्युज 24 टेलिभिजनका आदरणीय प्रेम बानियाजी अनि सुशीलजी, यहाँ सुशील अर्यालजी र अनि प्रेम बानियाजीलाई, अनि त्यसै गरी
सुशील अर्याल बानिया, हजुर।
सङ्गम बानियाजी, यहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो वास्तविक प्रतिभा देखेर यसरी बोलाएर हामीलाई लाखौँ लाख श्रोताहरूको अगाडि यसरी बोल्ने, हाम्रा कुरा राख्ने जुन अवसर दिनुभयो, हामी असाध्यै आभारी छौँ। आभार प्रकट गर्न चाहन्छु यहाँहरूप्रति।
र तपाईँहरूले जुन समय दिनुभयो, अमूल्य समय, तपाईँहरूको व्यस्त समय दिनुभयो, त्यसको लागि पनि हामी आभारी व्यक्त गर्न चाहन्छौँ। र अघि मैले भने चाहिँ बिट चाहिँ लोक गीत गायनबाटै गर्न चाहन्छु।
हे कति राम्री भएछौ तनी, बोलम बोलम लाग्यो, कति राम्री रहेछौ तनी, बोलम बोलम लाग्यो, गीतै माथि भए पनि केही कुरा खोलम खोलम लाग्यो लौ, न त माइत न घर हुने मन छ र, न त माइत न घर हुने मन छ र, न त माइत न घर।
हे धेरै पछि भए पनि आज भेट भएछ, धेरै पछि भए पनि आज भेट भएछ, भन न त भेट हुँदा के भन्न मन लाग्छ, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर, हे के सम्झनु छ र, जान्न म त त्यो घर।
हे न्युज 24 टेलिभिजनमा अन्तर्वार्तामा आएको, न्युज 24 टेलिभिजनमा अन्तर्वार्तामा आएको, साह्रै चिरिच्याट भएर आइछौ, कसको लागि भएको लौ, न त माइत नगर हुने मन छ र, न त माइत नगर हुने मन छ र, न त माइत नगर।
हे कुरा खोलौँ खोलौँ लाग्यो मलाई झट्टै, मनको कुरा खोलौँ खोलौँ लाग्यो मलाई झट्टै, आज राम्रै भएको त विकास उता लाटै, जान्न म त त्यो घर, के सम्झनु छ र, जान्न म त त्यो घर, हे के सम्झनु छ र, जान्न म त त्यो घर।
र दर्शकहरू, आजको यो कुराकानी विशेष यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।